आज चाहिँ हामी सप्तकोसी रमाइलोको लागि जान लागेको यो दृश्य हो। अनि साथीभाइहरू सबैजना गाउँमा बसेको बेला जाउँ भन्ने सल्लाह भयो अनि रमाइलो गर्न जाँदैछौँ।
दुईटा होइन, केसै बोक्नु न। के हुन्छ, 24वटा हुन्छ होइन, 24वटा हुन्छ होइन, 16वटा है।
त्यसो गर्दा सस्तो पर्छ।
दुईटा लैजाउँ हामीहरू।
होइन, कोसीको माछा खाँदाखेरि के स्वास्थ्यमा फाइदा हुन्छ भन्ने विषय हो विशेष। आज यही विषयमा चाहिँ तपाईँहरूलाई हामी यो
अब के हुन्छ, कोसीको माछा पाइन्छ कि के पाइन्छ, त्यसपछिको फेरि
तयारी भइसक्यो, अब बाटो लाग्दैछौँ कोसीतर्फ। हाम्रो यात्रा सुरु हुन लागेको छ। सबै तयारी भइसकेको छ साथीहरू। यो बाल्यकालदेखि खेलेर हुर्केको ठाउँ सप्तकोसी, त्यसै कारणले गर्दा
11 बजे बिहान
11 बजे चाहिँ 11 बजीसम्म चाहिँ म यहाँ पाङपाङ डुल्छु न।
10 बजी छुट्टी हुन्छ, 11 बजी चिउला अनि फोनमा नजिक सब फोनमा न अनि बात गर्छ।
ल सप्तकोसीको हाम्रो
यो छ।
उहाँहरू चाहिँ मेला हिँड्नु भएको, मेला जाँदै हुनुहुन्छ, रामपुर मिनी मेला। हाम्रो चाहिँ सप्तकोशीतर्फ यात्रा सुरु भयो साथीहरू। अब चाहिँ यात्रा सुरु गरिसक्यौँ। सामानहरू हाम्रो देव भाइले हेल्प गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। हाम्रो देव भाइ पनि मेला नै हिँड्नु भएको हो, तर हामीलाई यहाँ सहयोग गर्दै हुनुहुन्छ। रमाइलो गर्न जाने टोली, सप्तकोसी जाने टोलीलाई पनि उहाँले सहयोग गर्दै हुनुहुन्छ। हाम्रो देव भाइ,
ल है भाइ,
हाम्रो देव भाइ हुनुहुन्छ, हात हल्लाउँदै हुनुहुन्छ। यति बेला चाहिँ हामी यो कोसी टप्पुको जङ्गलमा सप्तकोशीतर्फ जाँदै गरेको यो दृश्य हो।
उता
ल
ओया।
यो जानु त जानु, ज्वाइँ जानु त,
त्यो भएछ क्या ऊ स्ट्यान्ड।
ज्वाइँ जानु त,
स्ट्यान्ड लिएर आउनु एकजना को छ त्यहाँ? लिएर आउनु त।
तपाईँ आउनु त, लिएर आउनु सक्नुहुन्छ भने।
म खै के हुन्छ नि।
अब को स्टाइल लियो खै कि? अब त्यो खाएर लाउ त अनि।
हुन्छ।
हाम्रो घरदेखि डुँडखोलादेखि 4 किलोमिटरको दूरीमा पर्छ कोसी। यति बेला हामीहरू 2 किलोमिटर आइसक्यौँ। अब 2 किलोमिटर बाँकी छ हाम्रो डेस्टिनेसनमा पुग्नको लागि। अब 2 किलोमिटर बाँकी रहेको छ।
आउनु आउनु।
यता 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 यता।
रमाइलो हुन्छ क्या,
यता।
रमाइलो नभनेको।
ए तेरे।
हल्ला
ल फाइनली हामीहरू सप्तकोशीमा पुग्यौँ होइन। यो कुन ठाउँ हो?
यो फेदी।
फेरि ल फाइनली पुग्यौँ है हाम्रो डेस्टिनेसनमा।
फाइनली गाइस हामी चाहिँ कोसी ब्रिजमा छौँ। डेस्टिनेसनसम्म पुगेको अवस्था।
हाम्रो यहाँनिर विजय सर हुनुहुन्छ। विजय सर, दाजु मदन दाई, ज्वाइँ,
हेलो।
मिलन भाइ, त्यसै गरी हाम्रो सुमन भान्जा र नवीन दाई, राम दाई, हाम्रो जल दाजु, यता हाम्रो कुमार भाइ हुनुहुन्छ, कोरियन भाइ।
ठिकै हुन्थ्यो।
बाइकहरू चाहिँ यहाँ छोडिराखेर यहाँनिर हामीले छोडिराखेका छौँ बाइकहरू। यसरी छ बाइकहरू, यसरी हामीले छोडिराखेर अब हामी कोसीतर्फ है, फाइनली कोसीतर्फ हामीहरू जाँदैछौँ।
भान्जा बाबु 10 11
रामदाईले आगो फुकिसक्नुभयो है साथी हो, र आगो बालियो फाइनली।
कता पुग्यो पहिले चाहिँ पन्ध्र जाललाई सेटमा
के पकाउँदै हुनुहुन्छ हौ विजय सर?
सर यो अन्डा हो होइन, माछाको मात्रै स्वाद के लिनु, अन्डाको पनि नियम भनेर चाहिँ लिएर आइयो सर।
अन्डा कहिले उसिन्यौ?
अब यस्तो रहेछ हालत चाहिँ, तर केही छैन।
ल राम्रो छ है।
के छ सर यो अन्डा हाम्रो
समात्नु
ल राति यसरी है पाखैमा है माछाहरू,
माछी समात्नु पाएन पाखै
केही जालसाल केही नचाहिने रहेछ। यो राति माछा मार्न आउने फाइदा पनि यो रहेछ क्या त।
है। माछा यस्तो माछा यहाँ छ, यहाँ पनि छ, पख्नु मलाई।
यहाँ पनि
यहाँ छ, समातिसक्यो, त्यो पनि समात्छु मैले समातेँ।
खै है, यहाँ पनि मजा है राति
सोलीहरू, सोली माछा
च्याप्पै एक छाक ल्याउन यता। अच्छा ओरे म तरिका मात्र हो त्यो,
खै कति माछा पक्रिसक्यो आमामा अनि है त
आधी त भागिहाल्यो त।
होइन।
ए च्याप्पै यता नसर ल
समातेछ लिएर
यहाँ
ल हेर्नुहोस् है साथी, माछाको माल है हजुर। हाम्रो फुर्लुङ पेट त्यस्तै छ खतरा त्यो होइन।
टिटिया छे
रामदाई चाहिँ माछा बोक्ने, माछा निकाल्ने हाम्रो मदन दाजु। कति केजी जति छ?
अनुमान लाउँदाखेरि 3 केजी भन्दा बेसी छ त है। तर यस्तो स्पेसल स्पेसल हेर्नु, अर्ग्यानिक सप्तकोसीको ताजा माछा हेर्नुहोस् कति राम्रो छ होइन। केलेमा कि नि एक लटको चाहिँ तारेर निकाल्नुपर्छ कि। ओ चामचीमा जसो नि छैन भाङमा के रससँग उयो गर्नुपर्छ होइन।
खानु त पर्छ त नि।
अनि त्यस पछाडि चाहिँ तारेर
के बोक्नु हो तपाईँले? यो के हो यो?
माछा हो माछा, झिरमाउनेको माछा।
परिकार हेर्नु त यहाँनिर, यहाँ पनि यो हाम्रो परिकार हो, अर्ग्यानिक परिकार ओभर स्टाइलले बार्बिक्यू। हेर्नु त क्या गजब छ।
घर चाहिँ यहाँनिर छ है गाइस, घर चाहिँ यहाँनिर हो हाम्रो। यस्तो दामी छ है घर। भान्जा कस्तो छ हौ हाम्रो घरमा बसाइ कस्तो छ?
बनाउन हुन्न नारायण हो।
यता छ हाम्रो ओढ्ने ओछ्याउनेहरू। रामदाईले यसो मिलाउँदै हुनुहुन्छ। खाना पकाउनु,
परबाट स्वास हेर।
अब खाना पकाउनु लागेको यो एकदमै दृश्य हो तपाईँहरूलाई। पसाउनुहोस्। आमामामा कस्तो दामी। ल
मोकला हान्ने मा लो नो
फेरि त
ल दहेन मेन खति हरि कि गीत लगाउनु चाहियो मलाई डान्सर मर ओ डान्सर
अन्त के
मगरमा
चिया नि
राखिदिएको छु।
माछा छँदैछ त नि के।
तर बिचले एउटा मात्र माछा मुला टाँगो तर टिपीहरू
दुइटै हो।
होइन आफू त्यस्तो मलाई
रमाइलो।
होइन दुइटा भए मलाई
पछि सार्छ नि अन्त
लिइहालेँ।
पिडा मलाई पैसा पिडा
पैसा सानो सोधेर
सप्तकोशीको माछा
सप्तकोशीको माछा है जय।
दामी छ। गाडे माछा है।
गाडीले पुरा
गइरह्यो दाइ।
यतातिर हाम्रो साथीहरू चाहिँ
ल यसको चाहिँ विशेष फोटो खिच्नु पऱ्यो होइन, भिडियो पनि बनाउनु पऱ्यो।
लोकल भाले हो भाइ यो विजय सर।
यो लोकल होइन, लोकल भन्दा पनि लोकल भन्दा माथिको हाम्रो साथीको भाले हो। आज चाहिँ चिलिम
खतरा भएछ त नि।
चिलिम भएको छ दाइ, पख हेर्नु यो विशेष छ,
आम्मामा। अनि खोइ माछा हाम्रो माछा पनि लोकल भाले पनि है। के खाउँ के नखाउँ भयो त नि।
यो विशेष छ
हो जेठा माछा लिएर आउनु त।
लागि चाहिँ ल।
यस्तो सप्तकोशीको माछा, अर्ग्यानिक माछा हेर्नुहोस् त ल।
के हो के हो नि ल हेरौँ त यो
यहाँ लोकल
के हो बाबा,
लोकल माछा,
जालमा परेको यो जाल
बाबा नसकिने हो।
नसकिने नै भयो आज।
सप्तकोशीको अर्ग्यानिक माछा। अनि त्यसै गरी चाहिँ लोकल भाले, लोकल भाले हेर्नुहोस्।
आगो हेर्नुपर्छ, हेर्नु
हाम्रो विजय भाइले पुरा छोडिरहेको छैन क्या, पुरै बोक्यो
के हो
यो चाहिँ मलाई होइन यत्तिकै
बोक्यो छ।
पाँचजना मात्रै चारजना
नखाइकन राख्नु मन लागेको छ होइन, तर फेरि एकछिनपछि के हुन्छ थाहा छैन होइन।
म्युजियममा होइन
यो पानीमा कराई के अरे कराईमा पानी चाहिँ तताइराखेको छौँ होइन।
हटाइरहेको थियो, उम्लिराखेको छैन, उम्ल्याएपछि
यो भालेलाई अब राखेर म्युजियममा लान्छौँ कि हामी अब पेटभित्र हाल्छौँ, त्यो चाहिँ एकछिनपछि थाहा हुन्छ। चिल पनि देखाउनु, चिल त नदेखाउँ होला हौ,
यो त बाछो अनि
बाज हो नि त यो, सानो बाज हो।
यता नदेखाउँ।
ल देखाउँ देखाउँ।
फोटो खिच्नु म दाइ, फोटो हान्नु न मेरो
जङ्गल
भयो
ल पुरा ल लोकल भाले है हजुर।
अनि सेर्को
ल साथी हो ल है लोकल भाले, ए लोकल भाले बोट लाउने काम भइरहेछ हजुर। यहाँनिर फेरि यस्तो सप्तकोशीको माछा एक गाडी राखेर नि फेरि
है। सप्तकोशीको माछा
माछा यहाँ एक गाडी राखेर 4 केजी जति यहाँ राखेर यतातिर लोकल भाले फेरि माछा खानु कि लोकल भाले खाने कि के खाने तपाईँको
मलाई यहाँ लाग्यो नि हाइब्रिड मोटर लाउने पैसा बनाएर सिकाइरहेको छ।
छाको रहेछ नि म त अझै पनि भयो
बनामा पुग्यो राम्रो पर्छ।
मोमेन्ट एकदमै रमाइलो छ है आजको पल, अविस्मरणीय रह्यो है हजुर।
सोचे भन्दा पनि राम्रो भयो, खुसी छु आज, धेरै खुसी
होइन धेरै रौनक थपिरहेछ हौ एकपछि अर्को।
धेरै खुसी लाग्यो।
ढुरेल खानेमा
जीवनमा हामी कहाँ पुगिन्छ होला होइन, भोलि केही वर्षपछि केही दिन पछाडि हाम्रो यहाँ विदेश जान लाग्नु हाम्रो भाइ निनम भाइ
म 10 बोक्छ पटिका
उयोहरू छ
दाजु यतातिर, हाम्रो निनम भाइ यतातिर एकदम रमाइलो लागिरहेछ भाइ।
कस्तो लागिरहेछ हौ? रमाइलो
तपाईँको ठुलो यहाँनिर योगदान छ है, योगदान छ।
एकदम सबैको छ है, सबैकै छ।
दाजु यता मदन दाजु हुनुहुन्छ यहाँ दुईजना।
ज्वाला दिदी सानो भाइ धेरै
भिडियो
हल्का साबा जानु डिजे
मजाले भिजाउनु पर्छ।
आफ्नै साथीले चिल्लाएर बोल्नु र
कस्तो दामी यताउँदा साथीहरूको काम मान्छे होइन, हेलो हेलो साह्रै मसिनो मसिनो वाङ हुन्छ सोल्टी। ओसो मसिनो या यसो मलाई आखिर चोआको चो होइन त।
यहाँनिर हो।
यो अर्ग्यानिक हो क्या यो माल। अर्कोतिर
यो चाहिँ माछा।
माछा छ। यो पनि एकदम लोकल अर्ग्यानिक सप्तकोसीको चिसो पानीको लोकल अर्ग्यानिक माछा हो सर है। यो मौका हामीले चाहिँ सुनौलो अवसर नै पाएको हो। खाँदा खाँदा अलिअलि चाहिँ यसो यो गर्नु।
माछा फिसिङ गरेर यहाँ यति ल्याएको छ भने चाहिँ अब यहाँ
यता छ अघिको माल, ए अर्ग्यानिक पारेपछि हाल्नुपर्छ।
ओलेसी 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 पछि कोलेसी।
यसलाई के गर्ने हो दाइ? यसलाई
त्यसलाई फालिदिउँ होला नि, के गर्नु?
अब भेट कहाँ केलाउनुपर्छ।
के त्यसलाई केलाउने? केलाउनु त्यसो भने त
त्यसलाई सानो सिनो पनि मलाई
कत्रो छ हौ, सानै होला नि कि ठुलै हो?
ठुलै छ नि, सानो छ बाबा, यो पनि ठुलै छ।
उता अर्को केलाउनु पर्ने चाहिँ
ए यो त माल हो नि त।
खतरा रहेछ।
टर्मिनल ल्यायो कि ल्याएन हामीले?
कति दाइ लस प्याज चाहिँ कति
भालेको पिस चाहिँ लोकल भालेको
मासु हेर्नु कस्तो छ,
कम दामी थियो बिचरा।
पिस,
डेन्जरै हुन्छ यार।
त यसको त कम बबाल हुन्छ।
लोकल भालेको पिस।
यसको यो चाहिँ माल चाहिँ के हुन्छ?
अब यता माछा कसले खाने हो यो?
यो माछा त
यस
घर लानुपर्छ अब। त्यो धनियाँ मसला चाहिँ भएन क्या यसको।
अब पिस भाले पिस भइसक्यो,
अब यसरी के थाहा थियो र होइन अल्टर साहब?
लोङ्गा त हरियो माइ यसो हरियो धनियाँ पेल्नु।
लुङ्गा चाहिँ नखुन न
अनि
बाबा बुवा मात्रै टोकिने।
लोकल भालेको पिस।
ओ अल्टर साहब, बाबा बुवा मात्रै टोकिने
कस्तो दामी हौ यो,
मासु हेर्नु न,
कस्तो रातो नि
प्रशस्त पाउनु मलाई ल्याइएन।
छ, उहीँ छ।
कहाँ छ
ल
ए ल ठिक छ।
सुरु भयो है फाइनल्ली साथी हो।
झिर कहाँ छ झिर?
यो त माथि पन्ध्र छ नि, 15को छेउमा सुनसुन हुन्छ।
ऊ यहाँ
एउटै भए पनि यो चाहिँ सेकुवा बनाउन आँटेको नि। यो के अर्को सुमन दाजु भयो नि।
ल छोपिदिउँ। 2 बजे राति खानु सुरु भयो, सुरु भयो है लोकल सुप।
यस्तो छ होइन दाइ, टक्क मार्सी चामलको धान अनि के अरे रस होइन,
मार्सी चामलको धान।
सुप
यसरी सर्टसँगले हालिसकेपछि नि तरी मसी
भात त यस्तो दामी भयो।
खाने तरिका सिकाउनुहोस् त हजुर।
यसरी मुछेर होइन, यस्तो पारेर मुखमा दामी।
ल 2 बजे राति है हजुर हाम्रो खाना
अलिकति खुर्सानीको मात्रै कमी रहेछ होइन,
खोर्सानी
सुरु भयो।
हाल्नु बिर्सेछ
2 बजे राति डिनर चाहिँ गरिरहेको छौँ है हजुर सप्तकोशीमा।
खुर्सानी खाने भए हाल्नुपर्छ है।
राति 2 बजे सप्तकोसीको किनारमा बसेर हामीले डिनर गरिरहेछौँ है हजुर।
जाउँ न लामो
खुर्सानी खाउँ न,
राम्रो होइन, ठिक छ, दामी छ।
हुन्छ मिठो होइन।
सुप चाहिँ दामी छ।
आउँदा ट्याक्कै देख्यो नि होइन, ल हेर्नुहोस् है हजुर।
जिउको म एकदम
खाएको लौ कोक दाजु।
यति बेला बिहानी भयो, अब उज्यालो बल्ल भयो। अब फाइनल्ली अब चाहिँ उज्यालो भयो है साथीहरू।
माछाहरू यत्तिकै थाप्दा पर्दो रहेछ नि कान्छा। अनि खोइ गो छैन यो।
यो ठुलै प्रजातिको माछा हो। हामीले सानो पाठो पठाइरहेको बोयफ्रेन्डलाई चाहिँ भेला पारेको छौँ हामीले।
आमा खतरा रहेछ यार।
यो चाहिँ करिब करिब 100 केजीको हाराहारी पुग्ने माछा हो।
पल्टाउनु पर्छ
अनि यो चाहिँ
3.5 केजी।
बालो नदिन, बालो नदिन अनि बालो सर्ने डान्सरलाई।
त्यो बालो तपाईँलाई दिनको जिन्दगी त जिन्दगी होइन।
अब चाहिँ घर फर्किने बेला भयो, त्यसैले गर्दा यो जालहरू सफा गर्दै हुनुहुन्छ।
यो चाहिँ माछाको परिकार हो।
सेकुवा
यो चाहिँ खासमा हाम्रो भाषामा यसलाई सेकुवा, माछाको सेकुवा भन्छ। अब पेटभित्र फेकुवा गर्नुपर्छ यसलाई। अब यसलाई समापन गरिदिने हो।
भेराइटी।
जुनसुकै कार्यक्रमको भए पनि अब उद्घाटन र समापन त गर्नैपर्छ। त्यो हिसाबले गर्दाखेरि यति माछाले समापन गर्ने चाहिँ निर्णय गरिएको छ। लु हात पोके जानु बानी न शान्त।
पोख्ने खाने चटनी पोख्ने खाने।
उखु चाहिने काम छैन, उखु चाहिने पऱ्यो। सोल्टी बान न मा यो खाएर पानी खानु न। के छ के छ यो गजब छ नि हो। के हो?
हाम्रो सामानहरू सबै बोकेर घर फर्किँदैछौँ है हजुर।
बेला बेला चुप्प गार।
हाम्रो बाइकहरू राखेको ठाउँमा आइपुगेका छौँ।